खण्डमा हामीले आँखा गडेको चिन्हको मूल्याङ्कन गर्ने अभ्यास गर्नेछौँ। हामीले तपाईहरूलाई 6 जना भिन्दा भिन्दै बच्चाहरू देखाउनेछौँ। प्रत्येक बच्चालाई हेरेर तपाईहरूले बच्चाका आँखाहरू गडेका छन् कि छैनन् लेख्नुपर्छ। तपाईहरूले हेरिसकेपछि हामीले प्रत्येक बच्चाको पूर्ण मूल्याङ्कन गर्नेछौँ। यो पहिलो बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो हो दोस्रो बच्चा। तपाईहरूले के निर्णय लिनुभयो त? आफ्नो उत्तर लेख्नुहोस्। यो तेस्रो बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो चाहिँ चौथो बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो हो पाँचौं बच्चा। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो छैठौं बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। हामीले अब प्रत्येक बच्चालाई फेरि त्यही क्रममा देखाउनेछौँ र हामीले के निर्णय गर्यौं तपाईहरूलाई त्यो बताउनेछौँ। यो हो पहिलो बच्चा। तपाईहरूले के निर्णय गर्नुभयो? हामीले आँखाहरू गडेका छन् भन्ने निर्णय गर्यौं। यो दोस्रो बच्चा हो। हामीले निर्णय गर्यौं कि यस बच्चाका आँखाहरू गडेका छैनन्। यो चाहिँ तेस्रो बच्चा हो। हामीले आँखाहरू गडेका छैनन् भन्ने निर्णय गर्यौं। यो हो चौथो बच्चा। हामीले निर्णय गर्यौं कि यो बच्चाका आँखाहरू गडेका छन्। यो पाँचौं बच्चा हो। हामीले आँखाहरू गडेका छन् भन्ने निर्णय गर्यौं। यो हो छैठौं बच्चा। हामीले यस बच्चाका आँखाहरू गडेका छैनन् भन्ने निर्णय गर्यौं।
यस खण्डमा हामीले जल वियोजनको अर्को चिन्ह पेटको छाला तानेर छोड्दा आफ्नो साबिकको ठाउँमा फर्केर जाने गतिको मूल्याङ्कन गर्ने अभ्यास गर्नेछौँ। हामीले तपाईहरूलाई पेटको छाला तानेर छोडिँदाका 5 जना भिन्दा भिन्दै बच्चाहरूलाई देखाउनेछौँ। प्रत्येक बच्चाहरूलाई हेरिसकेपछि तपाईहरूले बच्चाको पेटको छाला तानेर छोड्दा आफ्नो ठाउँमा धेरै बिस्तारै 2 सेकेन्डभन्दा बढी समय लगाएर फर्किन्छ कि बिस्तारै फर्किन्छ कि अथवा तुरुन्तै फर्किन्छ त्यो लेख्नुपर्छ। तपाईहरूले 5 जना बच्चाहरूको तानेर छोडेको पेटको छालाको मूल्याङ्कन गर्ने अभ्यास गरिसकेपछि हामीले प्रत्येक बिरामीको पुनरावलोकन गर्नेछौँ। यो पहिलो बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो चाहिँ तेस्रो बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो चौथो बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। यो पाँचौं बच्चा हो। तपाईहरूले के निर्णय गर्नुभयो? आफ्नो उत्तर लेख्नुहोस्। अब हामीहरूले के निर्णय गर्यौं तपाईहरूलाई बताउनेछौँ। यो पहिलो उदाहरण हो। तपाईहरूले के निर्णय गर्नुभयो? हामीले निर्णय गर्यौं कि तानेर छोडेको छाला बिस्तारै आफ्नो ठाउँमा फर्कियो। तानेको छाला छोड्दा तपाईहरूले छाला अलिकता माथि उठेको देख्न सक्नुहुन्छ। यो दोस्रो उदाहरण हो। हामीले निर्णय गर्यौं कि छाला तुरुन्तै फर्किन्छ। यो हो तेस्रो उदाहरण। हामीले निर्णय गर्यौं कि छाला धेरै बिस्तारै 2 सेकेन्डभन्दा बढी समय लगाएर आफ्नो ठाउँमा फर्कियो।
यो चाहिँ चौथो उदाहरण हो। हामीले छाला बिस्तारै फर्कियो भन्ने निर्णय गर्यौं। यो पाँचौं उदाहरण हो। हामीले निर्णय गर्यौं कि छाला धेरै बिस्तारै 2 सेकेन्डभन्दा बढी समय लगाएर आफ्नो ठाउँमा फर्कियो। अब हामीले तपाईहरूले जे जति सिक्नुभयो त्यसलाई वास्तविक बिरामी अध्ययनमा अभ्यास गर्ने मौका तपाईहरूलाई दिनेछौँ। मुना 56 महिनाकी छिन्। उनको तौल 14 केजी र तापक्रम 38 डिग्री सेन्टिग्रेड छ। मुनालाई पखाला लागेको हुनाले उपचार केन्द्रमा ल्याइएको छ। सर्वप्रथम सामान्यतया देखिने खतराका चिन्हहरूको मूल्याङ्कन गर्नुहोस्। आमा भन्छिन् कि मुनाले पिउन सक्छे, बान्ता गरेको छैन र उसलाई कम्पन पनि आएको छैन। मुना सुस्त वा बेहोस छ कि हेर्नुहोस्। के मुना सुस्त वा बेहोस छ? आफ्नो मूल्याङ्कन लेख्नुहोस्। के सामान्यतया देखिने खतराका चिन्हहरूमध्ये कुनै छन्? अब मुनालाई पहिलो मुख्य लक्षण खोकी वा सास फेर्न कठिनाईको लागि मूल्याङ्कन गर्नुहोस्।
के मुनालाई खोकी वा सास फेर्न कठिनाई भएको छ?
मुनालाई खोकी लागेको छ।
कहिलेदेखि लागेको छ?
3 दिनदेखि लागेको छ भन्ने उत्तर आमाले दिन्छिन्। मुनाको सास दर 1 मिनेटसम्म गन्ती गर्नुहोस्। गन्ती सुरु गर्न तयार हुनुहोस्। गन्ती अब सुरु गर्नुहोस्। गन्ती बन्द गर्नुहोस्। तपाईहरूले गन्ती गरेको सास दर लेख्नुहोस् र मुनाको सास छिटो चलेको छ कि छैन निर्णय गर्नुहोस्। अब कोखा हानेको छ कि छैन हेर्नुहोस्। मुनालाई स्ट्राइडरको लागि मूल्याङ्कन गर्नुहोस्। अब हेर्नुहोस् र सुन्नुहोस्। आफ्नो मूल्याङ्कन लेख्नुहोस्।
यसबाट खोकी वा सास फेर्न कठिनाईको लागि गरिने मूल्याङ्कन प्रक्रिया पूरा हुन्छ। अब अर्को मुख्य लक्षणमा जानुहोस्। हामीहरूलाई पहिला नै थाहा भइसकेको छ कि मुनालाई पखाला लागेको छ। आमाले उसलाई पखाला लागेको छ भनेर भनेकी थिइन्। त्यसपछि सोध्नुहोस्,
मुनालाई कहिलेदेखि पखाला लागेको थियो?
5 दिनदेखि भन्ने उत्तर आमा दिन्छिन्।
के दिशामा रगत आउँछ?
दिशामा रगत आउँदैन। अब तपाईहरूले जलवियोजनका चिन्हहरू बारेको आफ्नो मूल्याङ्कन लेख्नुहोस्। बच्चाको सामान्य अवस्था कस्तो छ हेर्नुहोस्। तपाईहरूले पहिले नै सामान्यतया देखिने खतराका चिन्हहरूको मूल्याङ्कन गर्दा मुना सुस्त वा बेहोस छ कि छैन भन्ने बारे मूल्याङ्कन गरिसक्नु भएको छ। अब बच्चा झिझिने र झर्किने गर्छ कि गर्दैन हेर्नुहोस्। आँखा गडेका छन् कि हेर्नुहोस्। तपाईहरूले के निर्णय गर्नुहुन्छ लेख्नुहोस्। के मुनाले पिउन सक्दिन वा धेरै बिस्तारै पिउँछे भनेर तपाईहरू भन्नुहुन्छ? के उसले खुब तिर्खाए जगरी पिउँछे र ऊ तिर्खाएकी छे भनेर तपाईहरू भन्नुहुन्छ, अथवा उसले सामान्य रूपमा पिउँछे? तपाईहरूले के निर्णय गर्नुहुन्छ त्यो लेख्नुहोस्। पेटको छाला तानेर छोड्नुहोस्। के यो धेरै बिस्तारै 2 सेकेन्डभन्दा बढी समय लगाएर आफ्नो ठाउँमा फर्किन्छ अथवा बिस्तारै फर्किन्छ अथवा तुरुन्तै फर्किन्छ? आफ्नो निर्णय लेख्नुहोस्। यसले पखाला लागेको बच्चाको लागि गरिने मूल्याङ्कन प्रक्रिया पूरा गराउँछ। तपाईहरूले अब रोगको वर्गीकरण गर्न ती जानकारीहरूलाई प्रयोग गर्नुहोस्। पखालाको तालिकाको खण्डमा हेर्नुहोस् र मुनाको पखालाको वर्गीकरण गर्नुहोस्। अब हामीले तपाईहरूलाई हाम्रो मूल्याङ्कन र मुनाको रोगको वर्गीकरण हामीले कसरी गर्यौं भन्ने बारे बताउनेछौँ। मुना 56 महिनाकी छिन्। उसलाई पखाला लागेको हुँदा उपचार केन्द्रमा ल्याइएको कुरा आमाले हामीलाई भनेकी थिइन्। सर्वप्रथम हामीले मुनालाई सामान्यतया देखिने खतराका चिन्हहरूको लागि मूल्याङ्कन गर्यौं। मुनाले पिउन सक्थे। उसले बान्ता गरिरहेकी थिइन र उसलाई कम्पन आएको थिएन। मुना सुस्त वा बेहोस थिइन। उसमा सामान्यतया देखिने खतराका चिन्हहरूमध्ये कुनै पनि चिन्ह थिएनन्। त्यसपछि मुनालाई मुख्य लक्षण खोकी वा सास फेर्न कठिनाईको लागि मूल्याङ्कन गरियो। मुनाकी आमाले भनिन् कि ऊ 3 दिनदेखि खोकिरहेकी थिइन्। हामीले सास दर प्रति मिनेट 24 पटक गन्ती गर्यौं। मुना 56 महिनाकी हुनाले उनको सास छिटो चलेको थिएन। मुनाको कोखा हानेको छैन। मुनाले सास भित्र लिँदा हामीले कुनै रुखो आवाज सुनेनौं। यसकारण मुनामा स्ट्राइडर छैन भन्ने हामीले निर्णय गर्यौं। मुनालाई खोकी लागेको छ र उसको सास छिटो चलेको छ। हामीले वर्गीकरण टेबल प्रयोग गरेर मुनाको रोगको वर्गीकरण गर्नेछौँ। रातो लहरमा लेखिएका चिन्हहरूलाई हेर्नुहोस्। मुनामा सामान्यतया देखिने खतराका चिन्हहरू कोखा हानेको अथवा स्ट्राइडर छैनन्। उसमा कडा निमोनिया वा धेरै कडा रोगका चिन्हहरू छैनन्। यसकारण हामीले तल अर्को लहरमा हेर्यौं। सास छिटो छिटो चलेको छैन, त्यसैले हामीले तल अर्को लहरमा हेर्यौं। निमोनिया वा धेरै कडा रोगको चिन्ह नभएकोले हामीले मुनालाई निमोनिया नभएको रुगाखोकी भनी वर्गीकरण गर्यौं। मुनाको पखालाको वर्गीकरण गर्न हामी अघि बढ्छौं। मुनालाई 5 दिनदेखि पखाला लागेको थियो। उसकी आमाले भनेकी थिइन् कि मुनाको दिशामा रगत आएको थिएन। हामीले मुनाको जलवियोजनको अवस्थाको मूल्याङ्कन गर्यौं। हामीले बच्चाको सामान्य अवस्थालाई हेर्यौं र मुना सुस्त थिइन् र उनी झिझिने र झर्किने पनि गर्दैनथे भन्ने निर्णय गर्यौं।
हामीले मुनाका आँखाहरूलाई हेर्यौं र निर्णय गर्यौं कि आँखाहरू गडेका थिए। मुनाले खुब तिर्खाए झैं गरी पिउँछे। मुनाको पेटको छाला तानेर छोड्दा त्यो बिस्तारै आफ्नो ठाउँमा फर्कियो। मुनाका आँखाहरू गडेका छन् र पेटको छाला तानेर छोड्दा बिस्तारै आफ्नो ठाउँमा फर्किन्छ। गडेका आँखा, खुब तिर्खाए झैं गरी पिउने र बिस्तारै फर्किने छाला केही जलवियोजनका चिन्हहरू हुन् जसले उसलाई पहेँलो लहरमा राख्दछ। मुनालाई केवल 5 दिनदेखि पखाला लागेको हुँदा उसलाई दीर्घ पखाला भएको भनी वर्गीकरण गरिएन। उसको दिशामा रगत नदेखिएको हुँदा उसलाई आउँ रगत भएको भनी वर्गीकरण गरिएन। यसकारण मुनालाई केही जलवियोजन भएको भनी वर्गीकरण गर्नेछौँ। यसर्थ मुनालाई निमोनिया नभएको रुगाखोकी र केही जलवियोजन भएको छ। तपाईहरूले के निर्णय गर्नुभयो?
ज्वरो आएको प्रत्येक बच्चालाई मूल्याङ्कन गर्नुहोस्। यदि आमाले हालको रोगमा ज्वरो आएको छ भनेर भन्छिन् भने अथवा बच्चा तातो छ भने वा तापक्रम 37.5 डिग्री सेल्सियस अथवा बढी छ भने सोध्नुहोस्।
के बच्चालाई ज्वरो आएको छ?
ज्वरो भनेको के हो भन्ने कुरा आमाले बुझेकी छिन् भनी निश्चित हुनु महत्त्वपूर्ण हुन्छ। ज्वरोको लागि स्थानीय शब्द प्रयोग गर्नुहोस् अथवा बच्चाको शरीर छाम्दा तातो भए जस्तो लाग्छ कि भनेर आमालाई सोध्नुहोस्। तपाईहरूले जाँचेको बेला बच्चालाई ज्वरो नआएको पनि हुन सक्छ, तापनि हालको बिरामी अवस्थामा बच्चालाई ज्वरो आएको थियो कि थिएन भनी जान्नु महत्त्वपूर्ण हुन्छ।
ज्वरोको मूल्याङ्कन गर्नुपर्छ किनभने बिरामी बच्चामा आएको ज्वरो औलो अथवा दादुरा जस्ता गम्भीर रोगको चिन्ह हुन सक्छन्। यदि तपाईहरूसित थर्मोमिटर छैन भने ज्वरोको लागि बच्चाको पेट अथवा काखीमा छाम्नुहोस् र जिउ तातो छ कि छैन भनी निश्चित गर्नुहोस्।
ज्वरोसित सम्बन्धित चिन्हहरूको मूल्याङ्कन गर्ने प्रक्रिया दुई चरणमा छन्। सर्वप्रथम बच्चालाई औलो तथा दादुराका चिन्हहरूको लागि मूल्याङ्कन गरिन्छ र त्यसपछि यदि दादुरा रहेछ भने दादुराका जटिलताहरूलाई संकेत गर्ने चिन्हहरूको लागि मूल्याङ्कन गरिन्छ। सर्वप्रथम औलोको सम्भावनाबारे निर्णय गर्नुहोस्। के औलोको सम्भावना उच्च छ वा न्यून छ अथवा नभएको छ? त्यसपछि सोध्नुहोस्।
ज्वरो कहिलेदेखि छ?
यदि ज्वरो 7 दिनभन्दा बढी समयदेखि आइरहेको रहेछ भने सोध्नुहोस्।
के ज्वरो हरेक दिन आइरहेको छ?
सोध्नुहोस्।
विगत 3 महिनाभित्र के बच्चालाई दादुरा आएको थियो?
त्यसपछि गर्दन अररो भएको छ कि छैन हेर्नुहोस् अथवा छाम्नुहोस्।
ज्वरो आएको बच्चालाई गर्दन अररो भए नभएको लागि मूल्याङ्कन गर्नुपर्छ किनकि यस बच्चालाई मस्तिष्क ज्वरो मेनिन्जाइटिस भएको हुन सक्छ।
पहिला बच्चाले चारैतिर हेर्दा आफ्नो गर्दन निहुराउन सक्छ कि सक्दैन हेर्नुहोस्। बच्चाको ध्यान उसको खुट्टातिर आकर्षित गरेर गर्दन तलतिर निहुराउनका लागि प्रोत्साहित गर्नुहोस्। यो प्रक्रिया बच्चाको गर्दनलाई तपाईको हातले समाएर निहुराउनु भन्दा साधारणतया बढी प्रभावकारी हुन्छ, किनभने त्यसो गर्दा धेरैजसो बच्चाहरूले आफ्नो गर्दनका मांसपेशीहरूलाई स्वतः कडा बनाइराख्छन् र निहुराउन गाह्रो हुन्छ।
यदि बच्चाले आफ्नो चिउँडोले छाती छुने गरी तलतिर हेर्न सक्छ भने उसको गर्दन अररो छैन। बच्चाले गर्दन निहुराएको हेर्न यदि तपाईहरू सफल हुनु भएन भने तपाईले बिस्तारै तथा हलुका किसिमले आफ्नो हात बच्चाको घाँटी पछाडि राख्नुपर्छ र गर्दनलाई निहुराउने प्रयास गर्नुपर्छ। गर्दन सजिलैसित निहुरिनुपर्छ।
त्यसपछि नाकबाट सिँगान बगेको हेर्नुपर्छ।
ज्वरो आएको बच्चाको नाकबाट सिगान बगेको छ भने यसले रुगा भएको संकेत गर्छ। औलोको सम्भावना न्यून भएको ठाउँमा बच्चाको नाकबाट सिगान बगेको छ कि छैन भनी हेर्नाले ज्वरो औलोबाट आएको हो वा रुगाबाट भन्ने कुरा पत्ता लगाउनमा मद्दत गर्छ।
दादुरालाई संकेत गर्ने चिन्हहरू छन् कि छैनन् भनी हेर्नुहोस्। जिउभरि बिमिरा आएको छ कि हेर्नुहोस्।
दादुरामा बिमिरा कानको पछाडिबाट तथा गर्दनमा निस्किन सुरु गर्छ। त्यसपछि यो शरीरभरि फैलन्छ, अर्थात् बिमिरा मुख र शरीरभरि अनि पाखुरा र खुट्टाहरूसम्म फैलिन्छ। दादुरा जस्तै जिउभरि फैलिएको बिमिराले सम्पूर्ण शरीरलाई ढाक्छ। लुतो वा स्केबिजमा आउने बिमिरासित झुकिनु हुँदैन।
दादुरा आएको बच्चामा यी तीनवटा मध्ये एक वा बढी चिन्हहरू पनि हुन्छन्। खोकी, नाकबाट सिँगान बगेको अथवा राता आँखाहरू। यदि बच्चालाई ज्वरो आएको छ भने ज्वरोको मूल्याङ्कनको दोस्रो भागतिर जानुहोस्। बच्चामा दादुराका चिन्हहरू छन् भने आँखा वा मुखको जटिलताको लागि मूल्याङ्कनलाई जारी राख्नु महत्त्वपूर्ण हुन्छ। मुखका घाउहरू हेर्नुहोस्। के ती गहिरा र फैलिएका छन्? मुखका घाउहरूको लागि मुखभित्र हेर्नुहोस्। यस बच्चाको मुखमा घाउहरू छैनन्,
तर यस बच्चामा भने छन्। मुखभित्र ओठ र जिब्रोमा आउने यी घाउहरू साह्रै पीडादायक हुन्छन्। ती राता हुन्छन् अथवा तिनीहरूमा सेतो तह बसेको हुन सक्छ। मुखका घाउहरूले गर्दा बच्चालाई पिउन वा खानमा कठिनाई हुन्छ।
यसपछि आँखाबाट पिप बगेको छ कि हेर्नुहोस्।
यस बच्चाको आँखामा पिप छ। दादुरामा आँखाको कन्जङ्क्टिभा वा सेतो भागमा संक्रमण हुन गई जटिलता उत्पन्न हुन सक्छ। यसलाई पिप हेरेर पहिचान गर्न सकिन्छ, जुन आँखामा जम्मा हुन्छ।
पिपलाई कन्जङ्क्टिभा वा आँखाको ढकनीमा अथवा आँखाबाट बगिरहेको छ कि हेर्नुहोस्। यसपछि कर्निया धमिलो छ कि ध्यानपूर्वक हेर्नुहोस्।
स्वस्थ कर्निया चम्किलो तथा पारदर्शक हुन्छ। यसबाट बीच भागमा अवस्थित आइरिस र गोलो नानीलाई देख्न सकिन्छ। स्वस्थ कर्नियाले तपाईहरूलाई आइरिसको रङ स्पष्ट रूपमा देखाउँछ। नानी कालो हुन्छ। दादुराले आँखाको यस भागमा एउटा सेतो दाग अथवा धमिलोपन उत्पन्न गराउन सक्छ। धमिलोपन केवल एउटा आँखामा अथवा दुवै आँखामा आउन सक्छ। आँखामा उज्यालो पर्दा यसले असजिलोपन र पीडा उत्पन्न गराउँछ र बच्चाले जोरसित आँखा बन्द गर्छ। कर्नियाको धमिलोपन बढेर कर्नियाको नराम्रो घाउमा परिणत हुन सक्छ, जसले अन्धोपन गराउन सक्छ।
यसले ज्वरोको लागि गरिने मूल्याङ्कन प्रक्रियालाई पूरा गर्दछ।
यस अभ्यासमा तपाईहरूले गर्दन अररो भएका बच्चाहरूको पहिचान गर्नको लागि अभ्यास गर्नुहुनेछ। तपाईहरूलाई 4 जना बच्चाहरू देखाइनेछन्। प्रत्येक बच्चाहरूलाई हेरेपछि तपाईहरूले गर्दन अररो छ कि छैन लेख्नुपर्छ। यो हो पहिलो बच्चा। स्वास्थ्य कार्यकर्ताले जाँच गरिरहँदा हेर्नुहोस् र त्यसपछि बच्चाको गर्दन अररो छ कि छैन निर्णय गर्नुहोस्। आफ्नो उत्तर लेख्नुहोस्। तपाईहरूले के निर्णय गर्नुभयो? के यस बच्चाको गर्दन अररो छ? यो दोस्रो बच्चा हो। यस बच्चाको गर्दन अररो छ कि छैन निर्णय गर्नुहोस्। आफ्नो मूल्याङ्कन लेख्नुहोस्। यो तेस्रो बच्चा हो। के यस बच्चाको गर्दन अररो छ? आफ्नो मूल्याङ्कन लेख्नुहोस्। यो हो चौथो बच्चा। के यस बच्चाको गर्दन अररो छ? आफ्नो मूल्याङ्कन लेख्नुहोस्। अब हामीले तपाईहरूलाई हाम्रो मूल्याङ्कन बारे बताउनेछौँ। यो पहिलो बच्चा हो। हामीले निर्णय गर्यौं कि यो बच्चाले आफ्नो गर्दन निहुराउन सक्थ्यो। यसकारण यस बच्चाको गर्दन अररो थिएन भन्ने निर्णय हामीले गर्यौं। यो दोस्रो बच्चा हो। हामीले निर्णय गर्यौं कि यस बच्चाको गर्दन अररो थियो। यो तेस्रो बच्चा हो। हामीले निर्णय गर्यौं कि यो बच्चाले आफ्नो गर्दन मन परेको वस्तुलाई पछ्याउँदै सजिलैसित घुमाउन सक्छ। यसर्थ हामीले यो बच्चाको गर्दन अररो थिएन भनेर निर्णय गर्यौं। यो हो चौथो बच्चा। हामीले निर्णय गर्यौं कि यो बच्चाले आफ्नो गर्दन निहुराउन सक्दैनथ्यो। यस बच्चाको गर्दन अररो थियो।
पुष्पा 36 महिनाकी छे। उसको तौल 9 केजी छ र तापक्रम 38 डिग्री सेल्सियस छ। उसको शरीरमा बिमिरा र ज्वरो आई ऊ बिरामी भएको हुँदा आमाले उपचार केन्द्रमा ल्याएकी छिन्। सर्वप्रथम सामान्यतया देखिने खतराका चिन्हहरूको लागि जाँच गर्नुपर्छ। आमा भन्छिन् कि पुष्पाले पिउन सक्छे, उसले बान्ता गरिरहेको छैन र उसलाई कम्पन आएको छैन। बच्चा सुस्त वा बेहोस छ कि छैन हेर्नुहोस्। आफ्नो मूल्याङ्कन लेख्नुहोस्। के पुष्पामा सामान्यतया देखिने खतराका कुनै चिन्हहरू छन्? अब पहिले मुख्य लक्षण खोकी वा सास फेर्न कठिनाईको लागि मूल्याङ्कन गर्नुहोस्।
के बच्चालाई खोकी वा सास फेर्न कठिनाई भएको छ?
पुष्पालाई खोकी लागेको छ, यसकारण सोध्नुहोस्।
कहिलेदेखि लागेको छ?
पुष्पा 7 दिनदेखि खोकिरहेकी छे। पुष्पाको सास दर 1 मिनटसम्म गन्ती गर्नुहोस्। गन्ती सुरु गर्न तयार हुनुहोस्। गन्ती अब सुरु गर्नुहोस्। गन्ती बन्द गर्नुहोस्। तपाईहरूले गन्ती गरेको सास दर लेख्नुहोस् र पुष्पाको सास छिटो चलेको छ कि छैन निर्णय गर्नुहोस्। अब कोखा हानेको हेर्नुहोस्। कोखा हानेको छ कि छैन लेख्नुहोस्। अब स्ट्राइडरको लागि हेर्नुहोस् र सुन्नुहोस्। अब हेर्नुहोस् र सुन्नुहोस्। आफ्नो मूल्याङ्कन लेख्नुहोस्। यसबाट खोकी वा सास फेर्न कठिनाईको मूल्याङ्कन प्रक्रिया पूरा हुन्छ। यसपछि अर्को मुख्य लक्षणबारे सोध्नुहोस्।
के बच्चालाई पखाला लागेको छ?
पुष्पालाई पखाला लागेको छैन, यसकारण अर्को मुख्य लक्षणबारे सोध्नुहोस्।
के बच्चालाई ज्वरो आएको छ?
पुष्पालाई ज्वरो छ। ऊ औलोको सम्भावना उच्च भएको क्षेत्रमा बस्छे। यसपछि सोध्नुहोस्।
कहिलेदेखि ज्वरो छ?
पुष्पालाई 3 दिनदेखि ज्वरो आएको छ। सोध्नुहोस्।
के बच्चालाई विगत 3 महिनाभित्र दादुरा आएको थियो?
उनको विचारमा पुष्पालाई अहिले दादुरा आएको छ भनेर आमाले भन्छिन्। गर्दन अररो छ कि हेर्नुहोस्। तपाईहरूको मूल्याङ्कन के हो? के पुष्पाको गर्दन अररो छ? यसपछि नाकबाट सिँगान बगेको छ कि हेर्नुहोस्। के पुष्पाको नाकबाट सिँगान बगेको छ?
दादुराको संकेत दिने खालका चिन्हहरू खोज्नुहोस्। जिउभरि फैलिएको बिमिरा र खोकी, नाकबाट सिगान बगेको वा राता आँखाहरूमध्ये कुनै एउटालाई खोज्नुहोस्।
के पुष्पाको जिउभरि फैलिएको बिमिरा छ?
तपाईहरूलाई पहिला नै पुष्पाको खोकीबारे भनिएको थियो, तर तपाईहरूले अघि नै नाकबाट सिँगान बगेको छ कि छैन भनी जाँच गरिसक्नु भएको छ। यसकारण अब आँखाहरू राता छन् कि छैनन् हेर्नुहोस्। के पुष्पाका आँखाहरू राता छन्? तपाईहरूले के निर्णय गर्नुभयो? के पुष्पालाई दादुरा आएको छ? बच्चालाई दादुरा आएको छ भनेर तपाईहरू सोच्नुहुन्छ भने दादुराका जटिलताहरूको मूल्याङ्कन गर्नका लागि तपाईहरूले मूल्याङ्कन प्रक्रियालाई जारी राख्नुपर्छ। मुखमा घाउहरू छन् कि हेर्नुहोस्। तपाईहरूको मूल्याङ्कन के हो? के पुष्पाको मुखमा घाउहरू छन् त? यदि छन् भने के ती गहिरा र फैलिएका छन्? आँखाबाट पिप बगिरहेको छ कि हेर्नुहोस्। पुष्पाका दुवै आँखाहरूबाट पिप बगिरहेको छ कि छैन भन्ने आफ्नो मूल्याङ्कन लेख्नुहोस्। कर्निया धमिलो छ कि छैन हेर्नुहोस्। के तपाईहरूले कर्निया धमिलो छ कि भनेर हेर्न सक्नुहुन्छ? यसबाट पुष्पाको मूल्याङ्कन प्रक्रिया पूर्ण हुन्छ। पुष्पाको लागि सही वर्गीकरणको चयन गर्नुहोस् र त्यसलाई लेख्नुहोस्। अब तपाईहरूलाई हामी हाम्रो मूल्याङ्कन र पुष्पाको रोगलाई हामीले कसरी वर्गीकरण गर्यौं भन्ने बारे बताउनेछौँ। पुष्पा 36 महिनाकी छे। उसलाई ज्वरो र बिमिरा आएर बिरामी भएको हुँदा आमाले उसलाई उपचार केन्द्रमा ल्याएकी हुन् भनेर हामीलाई भनिन्। सर्वप्रथम पुष्पालाई हामीले सामान्यतया देखिने खतराका चिन्हहरूको लागि जाँच गर्यौं। पुष्पाले पिउन सक्थे, उसले बान्ता गरिरहेकी थिइन र उसलाई कम्पन आएका थिएनन्। पुष्पा चनाखो थिई र ऊ सुस्त वा बेहोस थिइन। यसकारण हामीले पुष्पामा सामान्यतया देखिने खतराका चिन्हहरू छैनन् भन्ने निर्णय गर्यौं। तपाईहरूले के निर्णय गर्नुभयो? यसपछि पुष्पालाई मुख्य लक्षण खोकी वा सास फेर्ने कठिनाईको लागि मूल्याङ्कन गरियो। पुष्पा 7 दिनदेखि खोकिरहेकी थिइन्। हामीले सास दर 1 मिनेटसम्म गन्ती गर्यौं। हामीले सास दर प्रति मिनेट 42 पटक गन्ती गर्यौं। पुष्पाको उमेर 36 महिना भएको हुँदा उसको सास छिटो चलेको छ। पुष्पाको कोखा हानेको छैन। पुष्पामा स्ट्राइडर छैन। हामीले पुष्पाको रोगको वर्गीकरण गर्नलाई वर्गीकरण टेबलको प्रयोग गर्छौं। रातो लहरमा लेखिएका चिन्हहरूलाई हेर्नुहोस्। पुष्पामा कडा निमोनिया वा धेरै कडा रोगका चिन्हहरू छैनन्। यसर्थ हामी तल बीचको लहरमा जान्छौं। पुष्पाको सास छिटो चलेको चिन्हले उसलाई पहेँलो लहर निमोनियामा राख्छ। यसपछि हामीले पुष्पाको ज्वरोको वर्गीकरण गर्छौं। पुष्पा औलोको सम्भावना उच्च भएको क्षेत्रमा बस्छे। उसलाई 7 दिनभन्दा कम समयदेखि 38 डिग्री सेल्सियस ज्वरो आइरहेको थियो। उसको नाकबाट सिँगान बगेको छ। उसमा सामान्यतया देखिने खतराका चिन्ह छैनन् र उसको गर्दन अररो भएको छैन। उसमा धेरै कडा ज्वरोजन्य रोग छैन। उसको ज्वरोले उसलाई पहेँलो लहर औलोमा राख्छ। यसपछि पुष्पालाई हामीले दादुराका लागि वर्गीकरण गर्छौं। पुष्पाको जिउभरि बिमिरा फैलिएको छ र खोकी तथा नाकबाट सिँगान बगेको छ, जुन दादुराको संकेत दिने चिन्हहरू हुन्। उसको छाला उप्किरहेको छ। दादुरामा बिमिरा आएको 4-5 दिन पछि प्राय यस्तो हुन्छ। उसको मुखमा घाउ छैन। उसको आँखाबाट पिप बगिरहेको छैन र कर्निया धमिलो छैन। दादुराको संकेत गर्ने चिन्हहरू पुष्पालाई हरियो लहर दादुरामा राख्छ। यसकारण पुष्पालाई निमोनिया, औलो र दादुरा भएको भनी वर्गीकरण गर्न सकिन्छ। यस खण्डमा हामीले कानको समस्याको मूल्याङ्कन र कुपोषण तथा रक्त अल्पताको जाँच कसरी गर्ने भन्ने बारे हेर्नेछौँ।
संक्रमण कानबाट मस्तिष्कसम्म फैलिएर मस्तिष्क ज्वरो हुन सक्छ। कानको समस्याको मूल्याङ्कन गर्न पहिला मुख्य लक्षण सम्बन्धी प्रश्न सोध्नुहोस्।
के बच्चामा कानको समस्या छ?
यदि आमाले कानको समस्या छ भनेर भन्छिन् भने बच्चाको अरू मूल्याङ्कन गर्नुहोस्। सोध्नुहोस्।
के कान दुख्छ?
सोध्नुहोस्।
के कानबाट पिप आउँछ?
यदि आमाले हो भन्छिन् भने सोध्नुहोस्।
कहिलेदेखि आउँदैछ?
कानबाट पिप बग्नु संक्रमणको एउटा चिन्ह हो। कानको एक्युट संक्रमण अथवा दीर्घ संक्रमणको लागि बच्चाको उपचार गर्ने कि नगर्ने भन्ने निर्णय गर्नको लागि कानबाट पिप बगेको समय जान्नु महत्त्वपूर्ण हुन्छ। यसपछि
कानबाट पिप बगिरहेको छ कि छैन हेर्नुहोस्।
बच्चाका दुवै कानलाई नजिकबाट हेर्नुहोस्। यसपछि कानको पछाडि दुख्ने गरी सुन्निएको छ कि छाम्नुहोस्। मेस्टोइड हड्डीमा दुख्ने गरी सुन्निएको छ कि छैन भनी निश्चित गर्न तपाईहरूले दुवै कानको पछाडि यसरी छाम्नुपर्छ। मेस्टोइड हड्डी कानको पछाडि सबैभन्दा ठूलो हड्डी हो।
कानको पछाडि दुख्ने गरी सुन्निनुले म्यास्टोइड हड्डीको भित्र संक्रमण भएको संकेत गर्दछ। म्यास्टोइडाइटिस भनी वर्गीकरण गर्नको लागि दुख्ने र सुन्निने दुवै कुरा हुनुपर्छ।
यसले कानको समस्याको मूल्याङ्कन प्रक्रियालाई पूरा गर्छ। कानको समस्याको जाँच गर्दा बच्चालाई समाउने तरिका। सर्वप्रथम बच्चालाई आमाले काखमा लिनुहोस्। बच्चाका दुवै गोडाहरूलाई आमाले आफ्नो गोडाहरूको बीचमा च्याप्नुपर्छ, यहाँ देखाए जस्तै। आमाले एउटा हातले निधारमा र अर्को हातले शरीरमा बलियोसँग समाउनुपर्छ। त्यसपछि कुपोषण र रक्त अल्पताको चिन्हहरूको लागि जाँच गर्नुहोस्। कुपोषण र रक्त अल्पताको संकेत गर्ने चिन्हहरूको लागि सबै बच्चाहरूको जाँच गर्नु महत्त्वपूर्ण हुन्छ। देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको छ कि हेर्नुहोस्।
देख्ने गरी शरीरको मासु कडा किसिमले सुकेको हेर्नको लागि बच्चाका लुगाहरू फुकाउनुहोस्। देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको कुम, पाखुरा, फिला र खुट्टाहरूमा हेर्नुहोस्। छाती र पेटको तुलनामा फिलाहरू साना देखिन्छन्। फिलाको बोसो हराएको छ कि छैन भनी थाहा पाउन बच्चाको छेउतिरबाट हेर्नुहोस्। देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको बच्चाको अनुहार सामान्य र पेट ठुलो वा सुन्निएको देख्न सकिन्छ। यस बच्चाको देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको छ। देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको बच्चामा कडा कुपोषणको एउटा अवस्था सुकेनास हुन्छ।
यसपछि हत्केलामा सेतोपना हेर्नुहोस्।
सेतोपना छालाको एउटा असाधारण अवस्था हो र यो रक्त अल्पताको एउटा चिन्ह हो। हत्केलामा धेरै सेतोपना भएका बच्चाहरूमा कडा रक्त अल्पता हुन्छ। बच्चाको हत्केलामा सेतोपना हेर्नको लागि बच्चाको हत्केलाको छाला जाँच गर्नुहोस्। हत्केलाको छेउबाट हत्केलालाई खुला राखेर बिस्तारै हल्का किसिमले समाउनुहोस्। औँलाहरूलाई पछाडिपट्टि नतन्काउनुहोस्। त्यसो गर्दा रक्त प्रवाहमा बाधा पुर्याई सेतोपन देखिन सक्छ। बच्चाको हत्केलाको रङलाई आफ्नै हत्केला अथवा अन्य बच्चाहरूका हत्केलासित दाँच्नुहोस्। यस बच्चाको हत्केलामा धेरै सेतोपना छ। यो बच्चामा कडा रक्त अल्पता छ। यदि बच्चाको हत्केला फुस्रो छ तर सेतो छैन भने बच्चाको हत्केलामा केही सेतोपना छ। यस बच्चाको हत्केला सामान्य छ। यो स्वस्थ गुलाफी रङको हो। यो बच्चाको हत्केलामा धेरै सेतोपना छ। रक्त अल्पता पर्याप्त फलाम नभएका खाना खाने वा औलो भएका अथवा अङ्कुशे जुका वा कोर्ने जुका परेका बच्चाहरूमा हुन्छ। कडा रक्त अल्पताले जीवनलाई जोखिममा पार्न सक्छ।
यसपछि दुवै खुट्टा सुन्निएका छन् कि हेर्नुहोस्।
बच्चाका दुवै खुट्टा सुन्निएका छन् कि छैनन् भनी निश्चित गर्नको लागि स्वास्थ्य कार्यकर्ताले प्रत्येक खुट्टाको माथिल्लो भागमा हल्का किसिमले केही सेकेन्डसम्म दबाउन आफ्नो बुढी औँलालाई प्रयोग गर्नुहुन्छ। यदि दुवै खुट्टामा खोबिल्टा पर्छन् भने बच्चाको खुट्टा सुन्निएको छ। खुट्टा सुन्निनु कडा कुपोषणको एउटा अवस्था, फुकेनासको एउटा महत्त्वपूर्ण चिन्ह हो। यस बच्चामा फुकेनास छ। यस बच्चाका खुट्टा सुन्निएका छन्। बच्चाको शरीरमा तरल पदार्थ जम्मा भएर खुट्टा सुन्निएका हुन्।
यदि बच्चाको तौल यस उपचार केन्द्रमा पहिला लिइएको थिएन र यस भेटमा अभिलेख गरिएको थिएन भने स्वास्थ्य कार्यकर्ताले बच्चाको तौल लिनुहुनेछ।
बच्चाको उमेर अनुसार तौल कुपोषणको अर्को सूचक हो। धेरै कम तौल भएको बच्चा कुपोषित हुन्छ। उसको खाना सम्बन्धी मूल्याङ्कन गर्नु आवश्यक हुन्छ। उमेर अनुसार तौल तालिका प्रयोग गरेर बच्चाको उमेर अनुसार तौल निर्धारण गर्नुहोस्।
बच्चाले भिटामिन ए र अल्बेन्डाजोल खाए नखाएको सोध्नुहोस्। यसपछि स्वास्थ्य कार्यकर्ताले बच्चाको खोपको स्थिति जाँच गर्नुहुन्छ। बच्चाको खोपको स्थिति जाँच्नुहोस्। अझ कुनै खोप चाहिन्छ कि चाहिँदैन र उपचार केन्द्रमा अर्को खोपको लागि बच्चा कहिले आउनुपर्छ भन्ने बारे निर्णय गर्नुहोस्। यदि बच्चा घर जानलाई एकदमै स्वस्थ छ भने बच्चा आफ्नो खोपको अद्यावधिक अभिलेख सहित घर जानुपर्छ। अन्तमा बच्चामा कुनै अन्य समस्या छन् भने मूल्याङ्कन गर्नुहोस्। यसबाट 2 महिनादेखि 5 वर्षसम्मको बिरामी बच्चाको मूल्याङ्कन पूरा हुन्छ।
जुनी 13 महिनाकी छे। उनको तौल 6 केजी, तापक्रम 37 डिग्री सेन्टिग्रेड छ। पखला लागेको हुनाले आमाले उसलाई उपचार केन्द्रमा ल्याएकी छिन्। सामान्यतया देखिने खतराका चिन्हहरूको जाँच गर्नुहोस्। आमा भन्छिन् कि जुनीले पिउन सक्छे। उसले बान्ता गरिरहेकी छैन र उसलाई कम्पन आएका छैन। अब बच्चालाई हेर्नुहोस् कि ऊ सुस्त वा बेहोस छे कि छैन। आफ्नो मूल्याङ्कन लेख्नुहोस्। के जुनीमा सामान्यतया देखिने खतराका कुनै चिन्हहरू छन्? अब जुनीलाई पहिलो मुख्य लक्षण खोकी वा सास फेर्न कठिनाईको लागि मूल्याङ्कन गर्नुहोस्।
के बच्चालाई खोकी वा सास फेर्न कठिनाई छ?
जुनीलाई 5 दिनदेखि खोकी लागिरहेको छ। जुनीको सास दर 1 मिनेटसम्म गन्ती गर्नुहोस्। गन्ती सुरु गर्न तयार हुनुहोस्। गन्ती अब सुरु गर्नुहोस्।
गन्ती बन्द गर्नुहोस्। तपाईहरूले गन्ती गरेको सास दर लेख्नुहोस् र जुनीको सास छिटो चलेको छ कि छैन निर्णय गर्नुहोस्। अब कोखा हानेको छ कि छैन हेर्नुहोस्। कोखा हानेको छ कि छैन लेख्नुहोस्। जुनीलाई स्ट्राइडरको लागि मूल्याङ्कन गर्नुहोस्। अब हेर्नुहोस् र सुन्नुहोस्। आफ्नो मूल्याङ्कन लेख्नुहोस्। यसबाट खोकी वा सास फेर्न कठिनाईको मूल्याङ्कन प्रक्रिया पूरा हुन्छ। यसपछि हामीले अर्को मुख्य लक्षण पखालाबारे सोध्छौँ। जुनीकी आमाले भनिसकेकी छिन् कि जुनीलाई पखाला लागेको छ। हामीले सोध्यौँ,
कहिलेदेखि लागेको छ?
आमा भन्छिन् 2 दिनदेखि लागेको छ।
के दिशामा रगत आउँछ?
दिशामा रगत आउँदैन। अब जलवियोजनका चिन्हहरू बारेको आफ्नो मूल्याङ्कन लेख्नुहोस्। बच्चाको अवस्थालाई हेर्नुहोस्। तपाईले जुनीलाई पहिले नै सामान्यतया देखिने खतराको चिन्ह सुस्त वा बेहोसबारे मूल्याङ्कन गरिसक्नु भएको छ। अब बच्चा झिझिने र झर्किने गर्छ कि गर्दैन मूल्याङ्कन गर्नुहोस्। तपाईले के निर्णय गर्नुभयो? आँखाहरू गढेका छन् कि हेर्नुहोस्। तपाईहरूले के निर्णय गर्नुहुन्छ त्यो लेख्नुहोस्। के जुनीले पिउन सक्दिनन् वा धेरै बिस्तारै पिउँछिन् भनेर तपाईहरू भन्नुहुन्छ? के उनले खुब तिर्खाए झैँ पिउँदै थिइन् भन्नुहुन्छ अथवा उसले सामान्य रूपले पिउँछिन्? तपाईहरूले के निर्णय गर्नुहुन्छ त्यो लेख्नुहोस्। पेटको छाला तानेर छोड्नुहोस्। के तानेको छाला छोड्दा बिस्तारै 2 सेकेन्डभन्दा बढी समय लगाएर आफ्नो ठाउँमा फर्किन्छ वा बिस्तारै फर्किन्छ अथवा तुरुन्तै फर्किन्छ? आफ्नो निर्णय लेख्नुहोस्। तपाईहरूले अब जुनीको पखालाको वर्गीकरण गर्न ती जानकारीहरूलाई प्रयोग गर्नुपर्छ। यसपछि अर्को मुख्य लक्षणबारे सोध्नुहोस्।
के बच्चालाई ज्वरो आएको छ?
जुनीलाई ज्वरो आएको छैन। यसपछि सोध्नुहोस्,
के बच्चालाई कानको समस्या छ?
जुनीलाई कानको समस्या छैन भनेर आमा भन्छिन्। त्यसपछि जुनीलाई कुपोषण र रक्त अल्पताको लागि जाँच्नुहोस्। देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको छ कि छैन हेर्नुहोस्। के तपाईहरूले देखिने गरी शरीरको मासु कडा किसिमले सुकेको देख्न सक्नुहुन्छ? तपाईहरूले के निर्णय गर्नुभयो त्यो लेख्नुहोस्। दुवै खुट्टा सुन्निएका छन् कि हेर्नुहोस्। तपाईहरूको मूल्याङ्कन के हो? के खुट्टाहरू सुन्निएका छन्? त्यसपछि हत्केलामा सेतोपना छ कि हेर्नुहोस्। के जुनीको हत्केलामा धेरै सेतोपना छ अथवा केही सेतोपना छ?
स्वास्थ्य कार्यकर्ताले जुनीको उमेर अनुसार तौल जाँच गर्नुहुन्छ र उमेर अनुसार धेरै कम तौल भएको भन्ने निर्णय गर्नुहुन्छ। यसबाट जुनीको मूल्याङ्कन पूरा हुन्छ।